उहाँले बिचमै संसदको हत्या गरिदिनु भयो, त्यो पनि गैर संवैधानिक तरिकाबाट। संविधानले यो व्यवस्था गरेकै थिएन कि धारा 76(1) को सरकारले संसद विघटन गर्ने व्यवस्था नै छैन, फेरि पनि उहाँले यो विघटन गरिदिनु भयो। त विघटन गरिसकेपछि नेपालको राजनीतिमा एउटा नयाँ परिघटना के देखा पर्यो भने नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने, कमजोर गर्ने र बिस्तारै छिन्नभिन्न बनाउने, एक प्रकारले भन्यो भने विघटन गर्ने यो प्रक्रियाको आरम्भ स्वयं केपी ओलीको नेतृत्वमा हुन पुग्यो। अदालतले यसलाई पुनर्बहाली गर्यो, एक हदसम्म यसलाई सच्यायो, यसको व्याख्या भयो। तर फेरि अर्को अदालतको अर्को फैसलाले नेकपालाई फेरि विभाजित गर्यो। हामीले अदालतबाट दर्ता गरेर ल्याएको पार्टी होइन, हामी क्रान्तिमा लाग्ने सिलसिलामा हामीले नै बनाएको पार्टी हो। दलमाथि प्रतिबन्ध लागेको बेलामा, दल नभएको बेलामा, दल खोल्न नपाएको अवस्थामा दल प्राप्तिको लागि दलमा संलग्न भएर धेरै मान्छेले बलिदानी दिए, जेल नेल खाए, भूमिगत बसे, सम्पत्ति त्यागे, विदेशमा बस्न बाध्य भए, स्वदेशमै पनि धेरै अप्ठ्यारोमा चाहिँ जीवन बिताउन बाध्य भए, कतिले विभिन्न किसिमका हन्ड्रेड ठक्कर खाए। यस्तो हिसाबले बनाएको यो पार्टी चाहिँ अदालतले विघटन गरिदियो, हेर्नुहोस्, अदालतले फुटाइदियो। यो अदालतको विषय नै होइन। कुनै एउटा दल बनाउने वा दल सञ्चालन गर्ने अधिकार दलहरूको अधिकार हो, जसको लागि हामी लडेर आयौँ र दल हामीले प्राप्ति गऱ्यौँ 46 सालपछि। त्यो दलमाथि चाहिँ अदालतद्वारा चाहिँ एउटा हमला गर्ने कुरा हो। यसप्रति हाम्रो आपत्ति छ, असहमति छ। यद्यपि हामीले यो पार्टी संवैधानिक पार्टी पनि भएको हुनाले, कानुनी पार्टी भएको हुनाले यसलाई हामी मान्न बाध्य भयौँ। गलत कुरा भए पनि कहिलेकाहीँ फैसलालाई चाहिँ गलत कुरा गर्दछ, तर मान्छे अदालतको फैसला मान्न बाध्य हुन्छ। हामी पनि त्यस्तै ठाउँमा आइपुग्यौँ। तर यसको बारेको बहस हुने नै छ र यसलाई जनताले आन्दोलनद्वारा, यसको प्रक्रियाद्वारा नै करेक्सन गर्नुपर्छ र एउटा बिन्दुमा गएर यी कुराहरू परिवर्तन गर्न हामी सक्छौँ, सफल हुनेछौँ। त्यो काम हामीले गर्नै पर्छ। अहिलेको एउटा चुनौतीको बिचमा हामी त्यो चुनौती हाम्रो काँधमा छ। दोस्रो, म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो पार्टीले 2054 सालमा पनि यस्तै एउटा फुटको चाहिँ सामना गरेका थियो। नेकपा एमाले विभाजित भएर त्यसबेला नेकपा माले भयो। त्यस फुटमा पनि ओलीजी र खास गरी ईश्वर पोखरेल त्यो विभाजनलाई चर्काउने र विभाजन गर्न बाध्य पार्ने काममा उहाँहरू लाग्नुभएको थियो। किन म त्यस बेला पनि हामी सेन्ट्रल कमिटीकै मेम्बर हौँ, त्यो विवादको पनि प्रत्यक्ष आँखो देखा हाल हुन्छ नि, त्यहाँभित्रको प्रक्रियामा सामेल भएको व्यक्ति हुँ। त्यति बेला केन्द्रीय कमिटीको 14 जना सदस्य अल्पमत, त्यस बेला 35 जनाको केन्द्रीय सदस्य थियो, 14 जना चाहिँ वामदेवको साथमा रहनुभयो र उहाँहरूले के माग्नुभयो भने छैटौँ महाधिवेशनमा मलाई यो 14 जनालाई केन्द्रीय कमिटीमा राखिदिनुहोस् भन्ने उहाँले भन्नुभयो। मलाई एउटा प्रेसर पनि क्रिएट भयो, किनभने तँ चाहिँ केन्द्रीय कमिटीमा बस्ने, तेरो पछि लागेर हाम्रो केन्द्रीय सदस्य जाने, यो त अन्याय भयो, हामीलाई केन्द्रीय सदस्यमा यथावत राखिदेऊ, यो फुट विभाजन हामी चाहँदैनौँ भनेर भनेका थिए। महाधिवेशनले 8 सिट कोटा छुट्यायो, 6 सिट नदिँदा पछि बार्गेनिङ गर्दै जाँदा 12सम्म पनि पुगेको थियो। त्यो 2 सिट नदिएर त्यो पार्टी विभाजित, त्यो गर्न नदिने पनि ओलीजी र ईश्वरजी हुनुहुन्थ्यो, यी दुईजना मान्छे नै हो। त्यसलाई हामीले क्षतिपूर्ति गर्नको लागि अर्को 15-20 वर्ष कुर्नु पर्यो। धेरै ठुलो कोसिस गरेर फेरि हामीले पार्टीलाई पूर्ववत अवस्थामा, अझ त्योभन्दा शक्तिशाली अवस्थामा हामीले पुर्यायौँ। फेरि ओलीजीले हिजो एकता गर्ने कुरा गरे, नेकपा एमाले र माओवादीको बिचमा, माओवादी केन्द्रको बिचमा कसैलाई थाहा नदिकन, अघि सागरले भनेको कुरा सही हो कि कसैलाई जानकारी बेगर नै एकता गरे।
यो एकदम राम्रै उद्देश्यले भएको होला भनेर हामीले पनि त्यसमा समर्थन गऱ्यौँ, धन्यवाद भन्यौँ। तर त्यसको अहिले आशय हेर्दै जाँदा परिस्थितिले विश्लेषण गर्दा के देखिन्छ भन्दा ओलीजीलाई प्रधानमन्त्रीको बाहेक केही पनि चाहना रहेनछ। एक्लै चुनावबाट प्रधानमन्त्री नआउने, बहुमत नआउने पार्टीको, दुईटा मिलेपछि बहुमत आउने र प्रधानमन्त्री पाउने। चुनावमा त्यसरी संयुक्त रूपले आन्दोलनमा हामी चुनाव लड्न जाँदा पनि हामीले 121 सिट मात्रै ल्यायौँ, एमाले एक्लैले बहुमत आएन, 138 चाहिन्छ। दुईटा मिलेर हाम्रो चाहिँ बहुमत र दुई तिहाईको झन्डै छेउछाउमा पुग्यौँ र त्यसले गर्दा प्रधानमन्त्री पक्का थियो। तर अर्को पनि एउटा गोप्य सहमति उहाँले गर्नुभएको रहेछ। त्यो गोप्य सहमति के भन्दा एकता गर्नु पूर्व आधा आधीमा चाहिँ भागबट्टा गर्छौँ, आधा आधी नहुन्जेल चुप लागेर बस्नुभयो। जब आधा समय गुज्रियो अनि उहाँलाई छटपटी सुरु भयो, अब प्रचण्डले यो आधा समय माग्छ, मैले कसरी त्यसलाई चाहिँ त्यो कुरालाई व्यवस्था गर्ने अथवा त्यसलाई नमान्ने, नमान्नको पनि कारण खोज्नु सिर्जना गर्नु पर्यो। त्यसो गर्दै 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 जाँदाखेरिमा आज पार्टी विभाजनको ठाउँमा नेकपा पनि विभाजन, एमाले पनि विभाजन, यो बिन्दुमा चाहिँ उहाँले पुग्नुभयो। र यो उहाँको मात्रै बुद्धिले भन्दा पनि अनेक देश विदेशका प्रतिगामी प्रतिक्रियावादी शक्तिहरूको खेलमा, साजिसमा ओलीजी पर्नुभयो। ओलीजी यहाँसम्म मात्रै होइन कि यो कहाँसम्म जान्छ यसको यात्रा अझै बाँकी छ, बाँकी छ। ओलीजीले नै यी सबै कुरा ओलीजीले गरिरहनु भएको छ भन्ने जस्तो पनि लाग्छ, तर यो खेल जो पर्दा पछाडिबाट खेल भइरहेका छन् त्यस हिसाबले पनि यो चाहिँ ओलीजीलाई अहिले पनि किन मान्छे किन विभिन्न शक्ति प्रतिगामी शक्तिहरूले पोखिरहेछन् भन्दा के कुरा गर्नु गराउनु बाँकी छ ओलीजीबाट, त्यो नगराएसम्म राख्ने देख्छु। त्यो नगराएसम्म एउटा बिन्दुमा गएपछि सायद सबै काम तमाम भइसकेपछि फालिदिने होला, त्यो दिन त आउन बाँकी नै छ। हिजै भएको पत्रकार सम्मेलनको पत्रकार सङ्घको चुनावमा यत्रो शक्ति चाहिँ छिन्नभिन्न हुँदा ओलीको करिब करिब सम्पूर्ण सिट हार्ने 60 जनाको पत्रकार महासङ्घको केन्द्रीय चुनावमा एक दुईजना जिते मात्रै ओलीको समूहबाट, नत्र एउटा पनि नजित्ने स्थिति छ। यसले के देखाउँछ? कङ्ग्रेस थोरै हामीले पनि केही माओवादी मिलेर यो गठबन्धनले चुनाव जित्ने भयो, ओलीले बनाएको गठबन्धनबाट सम्पूर्ण रूपले पराजित हुनुभयो। सायद ओलीजी नेकपा एमाले आउँदो चुनावमा यस्तै दुर्दशा भोगेपछि मात्रै ओलीलाई चित्त बुझ्छ होला भन्ने लागेको छ मलाई। ओली त्यसपछि मात्रै ओलीले गर्न बाँकी अब त्यही मात्रै बाँकी छ, यसलाई सम्पूर्ण रूपले सत्यानाश पार्ने अनि त्यसमा निरोको जस्तो आगो लागिरहेको बखतमा नि निरोलाई चाहिँ आनन्द लाग्थ्यो नि, बाँसुरी बजाएर बस्थे अरे रोमको बादशाह। अहिले ओलीजी त्यस्तै अर्को निरो देखिनु भएको छ जो नेकपा एमाले माथि आगो लगाएर उहाँ आनन्दसँग बाँसुरी बजाएर बस्नु भएको छ र मैले दुई तिहाईको जित गर्छु भनेर गफ कुटेर बस्नु भएको छ। योभन्दा ज्यादै एउटा एमाले पङ्क्तिको लागि, कम्युनिस्टहरूको लागि योभन्दा ज्यादा दुर्भाग्यपूर्ण कुरा केही हुन्छ? जसलाई हामीले पत्याएर नेता बनायौँ त्यही मान्छे यसमाथि आगो लाउँदैछ, यही घरमाथि आगो लाउँदैछ, यही आन्दोलनमाथि आगो लाउँदैछ र यसलाई नै विध्वंस गर्दैछ। त्यस कारणले पनि हामी कार्यकर्ताहरूको काँधमा एउटा नयाँ जिम्मेवारी आएको छ कि यसलाई हामी कति नोक्सान कम गर्ने, कसरी यसलाई बचाएर फेरि आन्दोलनलाई माथि उठाउने एउटा नयाँ सङ्कल्प हामीले लिनुपर्ने एउटा बेलामा हामी छौँ। त्यस हुनाले पनि म कमरेडहरूलाई के भन्न चाहन्छु भने यो जिम्मेवारी लिइरहेको बखत हाम्रो काँधमा हिजोका भन्दा केही नयाँ चुनौती हाम्रो काँधमा थपिएका छ र त्यो चुनौतीलाई सामना गरेर त्यसलाई परास्त गर्न सक्ने र त्यसमाथि विजय प्राप्त गर्ने सङ्कल्पका साथ कमरेडहरूले पार्टीका काममा जुट्नुपर्ने, आन्दोलन निर्माणमा जुट्नुपर्ने खाँचो छ। यो काममा यहाँहरू लाग्नुपर्छ, यहाँहरूले सफलता प्राप्त गर्नुहोस्, मेरो शुभकामना छ। तर केही भिन्न परिस्थितिमा हामी काम गर्दैछौँ पार्टी, केही सजिलो केही असजिलो। असजिलोमा पनि सजिलो हुँदो रहेछ र सजिलोमा पनि अप्ठ्यारो छ पार्टीको लागि। कसरी भन्नुहुन्छ भने 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्दा नेपालमा राणाशाही थियो, असाध्यै अँध्यारो परिस्थिति थियो, कोही मान्छेले बोल्न सक्दैन थिए, बोल्नै पाउँदैन थिए, बोल्ने बित्तिकै त्यो मान्छेमाथि कोर्रा लगाइन्थ्यो, गोली हानिन्थ्यो, मारिन्थे।
भागेर हिँड्नु पर्थ्यो, सम्पत्ति त्याग्नु पर्थ्यो, यी जम्मै कुरा थिए। तर त्यस कालमा चाहिँ कम्युनिस्ट पार्टी हामीले सजिलै बनायौँ त्यसपछिको पञ्चायत व्यवस्थामा पनि। किन भन्दा यो सङ्घर्ष गर्ने आँट कम्युनिस्ट बाहेक अरूमा थिएन। काङ्ग्रेसले पनि लड्यो, तर काङ्ग्रेसमा भन्दा बढी सङ्घर्ष त्याग गर्ने चाहिँ आँट कसमा थियो? कम्युनिस्ट कार्यकर्तामा थियो। त्यस हुनाले देशव्यापी रूपमा पार्टी सङ्गठन निर्माण गर्नको लागि हुन त त्यस बेला टुटफुट, अनेकौँ समस्या, केशरजङले दिएको धोका, यी जम्मै गरेर पनि पार्टीले लामो कालखण्डमा कम्युनिस्ट पार्टी बनायो। कठिनाइको बिचमा पनि पार्टी बनाउने एउटा आधार हामीसँग थियो। तर अहिले अर्को अवस्था छ, त्यो कठिनाइ चाहिँ छैन। अहिले कोही मान्छे अब पार्टी र सङ्गठन बनाएर जेल जानु पर्दैन, भाषण गरेका कारणले कसैलाई जेल जानु पर्दैन, पर्छ त अहिले त्यो कुनै सम्भावना छैन। ओलीलाई गाली गर्न नि पाइन्छ, जतिसुकै फटाइ गरे भए पनि अर्कालाई पनि पाइन्छ, अहिले कुनै समस्या छैन। पहिला हिजो त्यस्तो पाइँदैन, नपाउँदा हामीले सङ्गठन राम्रो बनायौँ, पाएको बखत सङ्गठन बनाउनु फेरि कठिन छ, किनभने जहाँ पनि मानिसहरू सजिलै पुग्न पाउँछन्, अरूले पनि सङ्गठन बनाउन पाउँछन्। त्यो किसिमको त्याग, तपस्या, बलिदान गर्ने कार्यकर्ता वर्षौँ कुरेर चाहिँ एउटा पार्टी बनाउन लाग्ने मान्छेको सङ्ख्या कम हुन्छ। फेरि हिजो त्यसरी लाग्ने मान्छे आज चाहिँ परिस्थितिको सहजताको बिचमा पनि सङ्गठन निर्माणको लागि मरिहत्ते गर्ने मानिसहरूको सङ्ख्या कम हुने स्थिति छ। यो भिन्न परिवेशमा हामी पार्टी बनाउँदैछौँ। हिजोको मुद्दा आजको मुद्दा छैन। हिजो बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकारको लागि लड्यौँ हामी 6 सालदेखि 46 सालसम्म। त्यो बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार सबै प्राप्त भइसक्यो। एकजना अस्ति सिडिओले सुनाउँदै थिए, बडो रोचक कुरा। पञ्चायतको बेलाको एउटा सिडिओ के बामन के अरे के सिंह भन्ने, भवन सिंह, बामन सिंह के भन्ने, यति दमनकारी सिडिओ थियो अरे। मास्टरहरूले कुरा गरिरहेका छन् रे, ती मास्टर के कुरा गर्दैछन् जा बुझेर आइज भनेर सहीलाई चाहिँ सुराकीको रूपमा पठाएछ। अनि सहीले रिपोर्ट के लिएर गएछ भन्दा, कुरो त केही पनि बुझिनँ सर, जम्मै अङ्ग्रेजीमा कुरा गरिरहेको थिएँ, म अङ्ग्रेजी जान्दिनँ, तर हात हल्लाइ हल्लाइ कुरा गरे हुनाले पक्का पनि यिनीहरूले पञ्चायत र व्यवस्थाको विरोध गरे हुनुपर्छ, त्यस हुनाले तिनीहरूलाई समातेर ल्याउनुपर्छ भनेपछि सबैलाई समातेर ले भनेर भने। हिजोको स्थिति त्यो थियो। कुरो बुझ्नु पनि पर्दैन थियो, केही गर्नै पर्दैन थियो, लाग्या भरमा पक्रिने, थुन्ने, जेल हाल्ने गर्ने। अब त्यसरी त कसैलाई थुन्न पाइँदैन अहिले। त्यस मानेमा हिजो जस्तो सङ्घर्ष गरेर पार्टी बनाउनुको लागि त्यो त्यसरी लुक्नुपर्ने, के गर्नुपर्ने अवस्था अहिले छैन। तर यस्तो बेलामा फेरि नयाँ हिसाबले पार्टी बनाउनुको लागि फेरि कठिनाइ छ। किन भन्दा के भनेर पार्टी बनाउनु जानुहुन्छ अहिले? हेर्नुहोस्, पञ्चायतले बोल्न पनि दिँदैन, के गर्नु दिँदैन, लेख्न पनि दिँदैन, केही। त्यस हुनाले जो चाहिँ हामीलाई चाहिँ पार्टी बनाउन पर्यो अथवा यसको लागि चाहिँ यो व्यवस्था बदल्नु पर्यो भन्दा मान्छेहरूले कुरा सुन्थे। अब त्यो एजेन्डा त्यही कुरा गरेर जनताको बिचमा जाँदा पञ्चायत छ र अहिले तानाशाही छ र छैन, त्यो मुद्दा त बोकेर अब सङ्गठन गर्न जाने होइन हामीले। 46 सालपछि 72 सालसम्म अर्को मुद्दा आयो अगाडि, दल खोल्ने स्वतन्त्रता पनि पाइयो, पोलिटिकल राजनीतिक हक पनि पाइयो, वर्गीय मुद्दाका पनि धेरै कुराहरू सम्बोधन भए। त्यसपछि नयाँ मुद्दा आयो, महिलालाई यति पुगेन, राजनीतिमा त स्वतन्त्रता त भयो, महिलाले हक पाएनन्, अझ महिला पछाडि छन्, दलित पछाडि, जनजाति पछाडि, अरू पछाडि, अरू पछाडि, पिछडिएको क्षेत्र पछाडि, यस्ता मुद्दा अगाडि आयो। यो पनि 72को संविधानपछि एक प्रकारले सम्बोधन भयो। अब त्यही मुद्दाको लागि जुलुस गर्न जानु परेन, पार्टी बनाउनु परेन। तपाईँ हामी चाहिँ जनताको बिचमा के को लागि आउनु भएको छ, तपाईँले के गर्नुहुन्छ, किन चाहियो पार्टी भनेर सोध्नुभयो भने जनताले के उत्तर दिनुहुन्छ? यसको लागि पार्टी चाहियो भन्नु पऱ्यो कि परेन? यो उद्देश्य परिपूर्ति गर्नको लागि पार्टी चाहियो। पहिला जस्तो बोल्नै पाइँदैन, सभा गर्न, केही जुलुस गर्न पाइँदैन भन्नुहुन्छ भने पनि अब त्यो मुद्दा रहेन। समावेशी चाहियो भन्नको लागि पनि चाहिएन। अबको मुद्दा के? अबको मुद्दा भनेको हाम्रै समयमा नेपाललाई धनी बनाउँछौँ र नेपालमै रोजगारी सिर्जना गर्छौँ र नेपाललाई सम्पन्न देश बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ। अबको एजेन्डा चाहिँ यही होला। यी मुद्दालाई अगाडि सारेर जसले सही कुराको चाहिँ के नेतृत्व प्रदान गर्न सक्छ तिनीहरू नै अबको नेता हुन्छ। त्यस हुनाले यो नयाँ मुद्दाका साथ नेकपा एमाले अगाडि जानुपर्छ।
नयाँ कुरा गर्नको लागि या त अहिले भइरहेकै पार्टीले यो मुद्दा सम्बोधन गर्नुपर्छ। यी पार्टीहरूले गर्न सकेनन् भने जसले यो एजेन्डा सम्बोधन गर्छ त्यही नै नेपालको नेता हुन्छ। त्यसैको पछि नेपाली जनता पछि लाग्छ कि हामी विदेशमा रोजगारीको लागि जाने मान्छेहरूलाई रोजगारीलाई यहीँ नेपालमा सिर्जना गरेर परदेश जानु नपर्ने स्थिति बनाउन सक्छौँ? 40-50 लाख मान्छे विदेशको रोजगारीमा गएको छ, सानो सङ्ख्या हो यो। उसको परिवारसहित जोड्ने हो भने एक परिवारमा झन्डै 4जना मात्रै मानिसहरूको सङ्ख्या गर्ने भने एक चालिस चौको 1 करोड 60 लाख, 1 करोड 60 लाख व्यक्तिलाई प्रभावित पार्ने एजेन्डा यदि सम्बोधन गर्न सक्छौँ भने यो राष्ट्रिय नेता हुन्छ कि हुँदैन यो पार्टी हो? यो एजेन्डालाई र यो र यस्तै अरू धेरै एजेन्डाहरूलाई बोकेर त्यसलाई सम्बोधन गर्न सक्ने गरी पार्टीलाई अगाडि लिएर जानु छ। यो चुनौती हाम्रो काँधमा छ। त्यस कारणले पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने यो नयाँ परिवेश अनुसार नयाँ दृष्टिकोण बोकेर नयाँ कार्यशैली र नयाँ सोचका साथ पार्टी निर्माणमा हामी जुट्नुपर्नेछ। पुराना अनुभव पनि हाम्रा जोडिनेछन्, पहिला पार्टी बनाएका अनुभव सँगसँगै नयाँ विषयवस्तुमा पार्टी बनाउनको लागि नयाँ सङ्कल्प, नयाँ किसिमको सिप, नयाँ दक्षता, नयाँ ज्ञानको खाँचो छ। यो दुईटै कुरा, पुराना इतिहास र नयाँ आवश्यकता, यसलाई जोडेर नयाँ ढङ्गले पार्टी निर्माण गर्ने काममा हामी लागौँ र नगरका कमरेडहरूलाई त्यसतर्फ आफ्नो पनि अध्ययन, आफ्नो पनि प्रयास गर्नुपर्ने जरुरी छ। किन भन्दा हिजो म देख्छु 2006 साल, 7 साल, 10 साल, 15 साल, 30 सालको कुरा गरेर अब हुँदैन। त्यो बेला नेपालमा शिक्षित मान्छेको सङ्ख्या कति थियो? 2-4% पनि थिएन। अब अनिवार्य शिक्षाको कारणले नेपालमा शिक्षा प्राप्त गर्ने मान्छेहरूको सङ्ख्या निकै ठुलो भएको छ। शिक्षाले समाजको वर्ग परिवर्तन भयो कि भएन? हिजो गरिबीमा रहेको मानिस पनि राम्रो शिक्षा पाउने बित्तिकै उसको वर्ग परिवर्तन हुन्छ। हिजो केही पनि खान लाउन नपाउने मान्छे एउटा राम्रो शिक्षा पाउने बित्तिकै उसको आर्थिक हैसियत या उसको सामाजिक हैसियत बदल्यो। भनेपछि यो स्थितिमा पार्टी बनाउनु पर्छ हामीले। नयाँ अवस्था चाहिँ देखा परेको छ। त्यस हिसाबले पनि अब शिक्षाले नयाँ चेन्ज ल्याइरहेछ, अरू विभिन्न कुराले नयाँ चेन्ज ल्याइरहेको छ। हिजो हामी जग्गा बाँड्ने कुरा गर्दथ्यौँ, अब जग्गा बाँड्यो भने कसैलाई नचाहिने भयो, कोही खेती नै गर्दैन। अब रोजगारी चाहियो भन्छ मान्छे, रोजगारी चाहियो भन्छ। हिजोको जग्गा बाँड्ने राजनीति अब अहिलेको समयमा सान्दर्भिक छ त? त्यसले रोजगारी नै दिँदैन। यहाँ हामी चितवनका सबभन्दा धेरै चितवन चाहिँ एउटा उब्जाउ जमिन भनेको जिल्लामध्ये हामी पर्छौँ। यहाँ चाहिँ एक बेलामा चाहिँ बाली नालीको हिसाबले धान लगायत विभिन्न बालीहरू चाहिँ असाध्यै फल्ने जिल्लाभित्र पर्थ्यो। अहिले धेरै मान्छेलाई चाहिँ खेती गर्नुहोस् न भन्यो भने सित्तै दिए पनि नखाने, कति खेती नगर्ने भइसक्यो मान्छे। हिजोको स्थिति छैन अहिले। वैदेशिक रोजगारीमा जाने, कहाँ जाने, अन्त जाने, सहर बजारमा काम गर्ने भनेपछि त्यसको दैनिक ज्याला नै बढेर गएको छ, खेती गरेर त्यसबाट कुनै फाइदा छैन। यस्तो परिस्थितिको बिचमा हामीले यो बदलिँदो सन्दर्भसहितको हामीले पार्टी र राष्ट्रिय मुद्दामा पार्टी निर्माण गर्नुपर्नेछ। यो कुरालाई ध्यानमा राखेर हामीले पार्टी बनाऊँ। जरुर यसका राम्रा वा सजिलो या अप्ठ्यारो दुईटै विषय छ। अब अहिलेको स्थितिमा ओलीजीले कहाँसम्म जान सक्छन् होला? मानिसहरू विभिन्न अड्कलबाजी गरिरहेछन्। कति के भन्छन् भने 2047 सालको संविधान बिउता पाउँ भनेर काम अदालतमा मुद्दा छ अरे। साँच्चै अब अदालतले पार्टी बनाउने र फुटाउने काम गर्छ भने 47को संविधान बिउत्याइदियो भने के हुन्छ? एका बिहानै हामीले चाहिँ के भने राजा फर्केर आएर फेरि नारायण हिटीमा मेरो ठाउँ खोइ भनेर खोज्न दिने आउँछ कि ओलीजी त्यसको सहयोगी हुने हो कि उनको यो अहिलेको परिस्थिति? भनेपछि नयाँ राजनीतिक मुद्दा पनि सामने आउने मैले सम्भावना देख्छु। या कतिपय शक्तिहरू के भन्दैछन् भने अहिले ओलीजीलाई सरकारमा त टिकाइराखेका छन्, हेर्नुहोस् न कस्तो अवस्था छ, विडम्बना। शेरबहादुरजी ज्योतिष हेराइ हेराइ सात पटक प्रधानमन्त्री हुनुहुन्छ, 4 मात्रै भएको छ, अरू 3 पटक बाँकी छ भन्ने मान्छे प्रधानमन्त्री बन न भन्दाखेरिमा बन्दिनँ बाबा भनेर छेउमा पन्छेर बस्छन्। ती महात्मा हुन् र साधु हुन्, प्रधानमन्त्री नचाहने मान्छे हुन् र, तर किन यसो गरिरह होला? अर्को मधेस जसपा उसलाई प्रधानमन्त्री दिन्छु भने ऊ पनि सरकारमा आउँदिन भन्छ। यसको पछाडिको कारण के हो? यी जम्मै आफ्ना कारणले या अरू कसैका कारणले या उनको आफ्नै देशका प्रतिगामी शक्तिहरू जो कम्युनिस्ट आन्दोलनको प्रगति चाहँदैनन्, त्यसको चाहिँ के भनेदेखि उन्नति चाहँदैनन्, यो आन्दोलनलाई विभाजित भएको हेर्न चाहन्छन्, ती सबै खेलभित्र त यी सबै काम भइरहेको छैन। त्यस हिसाबले पनि हेर्दा के देखिन्छ भने कि यो हाम्रो सामु केही चुनौती अझ थपिन बाँकी नै छ, थपिएको छ, अझै केही बाँकी छ। के गरेपछि ओलीको औचित्य सकिन्छ, त्यसपछि ओलीलाई हटाउने होला। अनि कतिले हल्ला के गर्छन् भन्दा फेरि अर्को चाहिँ एउटा चाहिँ के सरकार बनाउने छ, गैर राजनीतिक सरकार भन्ने, अनि त्यसले चाहिँ सरकार ल्याउने, चुनावतिर होइन अरू अन्यथा बाटोतिर लिएर जाने, देशलाई एउटा नयाँ परिस्थितितिर लिएर जाने, यस्तो पनि प्रपञ्च हुनसक्छ। या चुनाव भइहाल्यो भने पनि छिटोभन्दा छिटो अर्ली चुनाव गर्ने। अर्ली चुनाव भने के नेकपालाई सरकारबाट हटाउने भने होइन, ओलीलाई सरकारबाट हटाउने भने होइन, अनि ओलीलाई फेरि ल्याइदिनको लागि बहुमत सहित ल्याइदिनको लागि छुट्टै चुनाव भने हो। ओलीले त बुझ्नुपर्ने कुरा हो नि। अर्ली चुनाव भने त ओलीलाई हटाउने भने होला, नेकपालाई हटाउने भने होला। यस्तो खालको खेलमा उनी आफै सरिक छ। त्यस हुनाले पनि यस परिस्थितिको बिचमा हामीले पार्टी निर्माण गर्नुपर्नेछ। र घटनाले कस्तो देखाइदिएछ भने पार्टी हामीले बनायौँ, तर पार्टीभित्रको स्थिति अस्ति एउटा प्रसङ्ग तपाईँहरूलाई ठट्टा नै भनौँ, एयरपोर्टमा हामी बसिरहेका थियौँ, त्यहाँ चित्रबहादुर केसीजी हुनुहुँदो रहेछ, उहाँ भैरवा जान लाग्नुभएको, म विराटनगर। त्यही बेलामा चाहिँ एकजना माओवादी नेता, एउटा मन्त्री त्यहाँ देखिनुभयो, हिजोको माओवादी अहिले एमालेको ओलीजीको क्याबिनेटको मन्त्री। अनि तपाईँको कुराप्रति मेरो चित्त छैन है, बुझिया छैन है भन्नुभयो चित्रबहादुरजीले ती मन्त्रीलाई देखाएर। अनि उनी चाहिँ भित्र छिरेपछि मलाई के भन्नु भने, हेर्नुहोस् न, घरवालाहरूको बेहालत छ, चाहिँ बहालवालाहरूको चाहिँ मन परिछ, भाडामा बसेको मन परिछ भनेर भन्नुभयो। घरवालाको बेहाल छ भने हामीलाई देखाएर क्या, भाडावालाको चाहिँ के भन्थ्यो कि चाहिँ चकचकी छ, यस्तै भयो राजनीति भएर भन्नु। त्यसो भएले यस खालको परिस्थितिको बिचमा हामी छौँ। ओलीजीले ढोका बन्द गर्ने, अब वैचारिक सङ्घर्ष गर्ने भनेका छौँ, पार्टीभित्र सङ्घर्ष गर्ने भनेका छौँ, ओलीजीले ढोका लाएर बसेका छन्। अब यो वैचारिक सङ्घर्ष कसरी गर्ने होला, यसैमा एउटा ठुलो चुनौती छ। यद्यपि यो प्रेसर देशव्यापी रूपमा बढ्दै जाँदा हामीले सङ्गठन तल तलसम्म पुर्याउँदाखेरिमा अब सबै चकनाचुर हुने रहेछ, सत्यानाश हुने रहेछ भएर त्यहीँभित्रका मान्छेहरूले पनि दबाब दियो भने एकताको नयाँ सम्भावना इन्कार गर्न सकिँदैन। अघि भनेको जस्तो अर्को ठाउँमा गएर मात्रै पनि कुरा हुन सक्छ। एकचोटिको चुनावमा सर्वनाश हार खाने, सत्यानाश भएपछि ए अब चाहिँ फेरि मिल्नु पर्दो रहेछ भने फेरि मिल्ने। अहिले त ओलीजीले के गरे भन्दा काङ्ग्रेसलाई किस्तीमा राखेर सरकार बुझाइदिने काम गरे, संसद बुझाइदिने चाहिँ चेष्टा गरिरहेछ, होल राजनीति बुझाइदिने चेष्टा गरिरहेछ। यसको पर्दाफास गर्ने, यसलाई भण्डाफोर गर्ने, यसलाई परास्त गर्ने यो काममा पनि लागौँ र आउने मुकाबिलाहरू, आउने सङ्घर्षलाई चाहिँ मुकाबिला गर्ने, आउँदा अप्ठ्याराहरूलाई मुकाबिला गरेर जस्तो सुकै चाहिँ कठिनाइ आउँदा पनि त्यसको मुकाबिला गरेर हामी त्यसको लागि प्रयास गरिरहेका छौँ। हामी एक्लै पनि छैनौँ, हामी एक्लै पनि छैनौँ। हामी यहीँ आउनुभएका यत्र धेरै कमरेड हुनुहुन्छ, देशव्यापी रूपमा यत्र धेरै कमरेडहरू हुनुहुन्छ। हामी यो सङ्घर्षलाई सशक्त बनाउँछौँ, प्रभावकारी बनाउँछौँ, यसलाई एउटा निष्कर्षमा पुग्ने गरी हामी जानेछौँ। तपाईँहरू यसमा ढुक्क हुनुहोस्, नेतृत्वलाई विश्वास गर्नुहोस् र यो सङ्घर्षमा चाहिँ यहाँहरू सबैको चाहिँ साथ छ। जिएङ्गे साथ मरेङ्गे साथ, मर्दा पनि जिउँदा पनि साथै जाने गरी यो आन्दोलनलाई त्यसरी अगाडि लिएर जाने गरी हामी सबै एकताबद्ध भएर जाउँ र नेकपा एमालेलाई सुदृढ, सङ्गठित र ओलीको यो चाहिँ तानाशाही, एकलौटी, व्यक्तिवादी, स्वार्थी जसले कम्युनिस्ट आन्दोलनलाई नोक्सान गर्दैछ, समाप्त पार्न खोज्दैछ। आलोचना मन पर्दैन ओलीलाई, बा भने मात्रै मनपर्छ। बाको पार्टी हो र यो, होइन? बाउ छोरा पार्टी हो र यो? यो त विचार बोकेको, एउटा दृष्टिकोण बोकेको, समाजको रूपान्तरण गर्नको लागि, समाजवादको यात्रामा जानको लागि, हिँड्नको लागि बनाएको पार्टी हो नि। समाजवादमा गएन भने बाउ छोराको कुराले के हुन्छ? हाम्रा पनि त बाउहरू थिए नि त। हामी बुवाहरू पञ्चायतमा हुँदा हामी त्यसको विरुद्धमा हिँड्यौँ, बाउ छोरा मिल्या भए भइहाल्थ्यो, त्यही पञ्चायत व्यवस्था राखेका भए हुँदैन थियो। ओलीजी त्यसकै विरुद्धमा 14 वर्ष जेल बस्या होइन, त्यस हुनाले बाउ छोराको कुरा होइन, यो त समाजलाई एउटा मार्गदर्शन गरेर रूपान्तरण गर्ने, फेर्ने, नेपाली समाजलाई एउटा यो जुन गरिबी, अभाव, अन्याय, अप्ठ्यारो र अँध्यारोमा बसेको समाजलाई उज्यालोतर्फ लाने र सबै मानिसहरूलाई बदल्ने र नेपालीहरूको भविष्यलाई चाहिँ उज्जवल बनाउने र प्रतिगामी प्रतिक्रियावादी शक्तिबाट यो सम्भव छैन। कम्युनिस्टहरूले मात्रै नेपाली जनताको जीवन परिवर्तन गर्न सक्छन्। यो विश्वासका साथ हामी कम्युनिस्ट पार्टीमा लागेको होइन। यस कुरामा ध्यानमा राखेरै हामीले पार्टीलाई नयाँ ढङ्गले सुसङ्गठित गर्नुपर्छ, यसमा लागौँ। र यहाँहरू सबैलाई म एकपटक फेरि पनि भन्न चाहन्छु, यहाँहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कठिनाइहरू धेरै छन् र कठिनाइहरू धेरै मानिसहरू मैले कस्तो देख्थेँ भने अहिले केही मान्छेलाई एउटा प्रकारको त्रास भएको छ, कतै हामी चुनाव जित्दैनौँ कि, हाम्रो पद जाने हो कि भन्ने एउटा चिन्ता पनि थियो। त्यो त गइ नै सक्यो बाबा, ओलीले बुझाइ नै सक्यो। पञ्चायत गएको भोलिपल्ट म सम्झिन्छु, पञ्चायत गयो वैशाखको 9 गते होला, राष्ट्रिय पञ्चायत चाहिँ विघटन भइसकेको थिएन, बहुदल त आयो, बहुदलको घोषणा भयो, पञ्चायतको चाहिँ के भने राष्ट्रिय पञ्चायत विघटन भएको थिएन, फेरि सडकमा जुलुस जारी नै थियो। वैशाख 9 गतेको दिन राजा वीरेन्द्रले राष्ट्रिय पञ्चायत भङ्ग गरी सम्पूर्ण पञ्चायतको सबै सिस्टम भङ्ग गरिदिएको छु भन्ने बित्तिकै भोलिपल्ट सडकमा आए सबै पञ्चहरू। ओलीजीले पनि त अब फेरि संसद विघटन गर्न खोज्दैछन्। अहिले भएका सांसदहरूको अब चाहिँ संसद कति समय रहन्छ यो ठेगान छैन। अब बाँकी बसिया चाहिँ स्थानीय तहका साथीहरूलाई चाहिँ म तै रहन्छु कि भन्ने लागेको छ, त्यो पनि बाँकी एक वर्ष हो, यता र उता गर्दैमा जान्छ। अहिले ओलीजीले कसैलाई निकालेर तिनीहरूको पद खान पनि सक्दैन। दुईटा अवस्थामा मात्रै मान्छेको पद जान्छ, एउटा स्वयं व्यक्तिले पार्टी छोडी भनेर घोषणा गर्यो भने, या म अर्को पार्टीमा गएँ भने स्थानीय तहको पद तब मात्रै जान्छ, या पार्टी छोडेँ भने भन्यो, या अर्को पार्टीमा जोइन गर्यो भने। यो अर्को पार्टीमा गएँ भनेर चाहिँ भन्यो अथवा पार्टी छोड्यो भने पनि उसलाई मुद्दा लगाएर चाहिँ हटाउनको लागि 9 महिना लाग्दो रहेछ। 9 महिना त तपाईँको यसै एक वर्ष सिद्धिएको, अर्को वर्ष यो केही जानेवालै छैन। त्यस हुनाले यो कुनै यसका भ्रममा नपर्नुहोस्। अरू जहाँसम्म प्रदेश र केन्द्रको कुरा छ त्यो त विघटन गरिदिने बित्तिकै यी सबै कुरामा कुन ठेगान छैन। अहिले त अब भन्नुहोस् न, त्यहाँ रहेर पनि कुनै काम छैन। कुनै काम हुन्छ अहिले सरकारको? केही काम छ? यहाँ मान्छेमा आएर विकास निर्माणको, म यसपटक आउँदा नै विकास निर्माणको के कुरा गरौँ भन्यो भने कसैको मुडै छैन। कहाँ चाहिँ उहाँ चाहिँ के भने देवघाटमा लगेर त्यहाँ लास पोल्या जस्तो पार्टीलाई पोलिरहेछन्, के को चाहिँ विकास र निर्माण भनेर मान्छेलाई कुनै चिन्तै छैन क्या। त्यो के गर्ने, अब ल्याएर के ल्याउने, कसरी गर्ने भन्ने मान्छेलाई चाहिँ के भनेदेखि त्यसप्रतिको कुनै चिन्ता भावै छैन। अब अर्कै ठाउँमा चाहिँ सिँगै घरमा आगो लागि दन्दनी भइरहेछ, अब चाहिँ अब त्यहाँ चाहिँ के अर्थको कुरा छ भनेपछि यस्तो खालको एउटा स्थितिमा जुन पार्टीमा पुर्याएका छन् ओलीले, यसलाई परास्त गर्नुपर्छ। परास्त गर्ने कुराको विकल्प छैन। 6जनाले बनाएको कम्युनिस्ट पार्टी आज यहाँ आइपुग्दा यत्रा मान्छे हामीले निर्माण गरेको हामीले नै देख्यौँ। मेहनत गर्ने हो भने फेरि हामीले पार्टीलाई पुनर्सङ्गठित गर्न सक्छौँ, परास्त पनि गर्न सक्छौँ। नयाँ हिसाबले हामीले यसका मोर्चाबन्दी गरेर जानु पर्ला। इस्युमा कोसँग मिलेला, कोसँग के चिज होला, यस हिसाबले चाहिँ हामी अगाडि बढेर एउटा नयाँ निष्कर्षमा पुगौँ। त्यो पुर्याउने हिसाबले साथीहरू दृढतापूर्वक लाग्नुहोस्। हिजोको जस्तो पनि छैन, अहिलेको चुनाव पद्धति पनि फरक छ, समानुपातिक पद्धति भनेको छ, प्रत्यक्ष भनेको छ, अनेक खालका कुराहरू भएको हुनाले एउटै रूप एउटै तरिका छैन। नयाँ हिसाबले चाहिँ के भने आन्दोलनलाई पुनर्सङ्गठित गर्न सक्ने सम्भावना स्पेसहरू पनि त्यत्तिकै छन्। त्यो सबै कुरालाई हेरेर अबको यो आन्दोलनलाई लिएर जाउँ। र यो कमिटीलाई म एकपटक फेरि बधाई भन्न चाहन्छु। यहाँ आज शपथ ग्रहणको लागि बोलाइएका कमरेडहरू नआउनु भएको छ भने नि उहाँहरूलाई पनि बधाई भन्छु। र कमरेडहरूले लिनुभएको यो नयाँ जिम्मेवारीलाई सबैले सक्रियतापूर्वक काम गर्नको लागि सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। सबै तहमा वडा तहसम्म कमिटीहरू बनाउने, जनवर्गीय सङ्गठन, पार्टीका सङ्गठन सबै 2, 4, 5 दिन 7 दिनभित्र सम्पूर्ण तहमा चाहिँ के भने कमिटी बनाएर एउटा गतिविधिलाई चाहिँ तीव्र ढङ्गले चाहिँ अगाडि बढाउनको लागि सबै कमरेडहरूलाई निर्देशन गरेर म फेरि एकपटक यहाँहरूलाई बधाई भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। लाप्छा।